फेरि पनि स्वागत छ हजुरलाई मेरो भिडियोमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ डिपेन्डेन्ट भिजा कसरी रिन्यू गर्ने। हजुरले dependent visa first time apply गर्दै हुनुहुन्छ भने यो भिडियो हेरेर भिजा अप्लाई गर्नुहोला। त्यति बेला चाहिँ सिओई अप्लाई गर्नुपर्ने हुन्छ। अब जापान लिएर आइसक्नुभयो, हजुरले 1 वर्ष 2 वर्ष भिजा पाउनु भएको थियो, त्यो भिजाको म्याद सकिसक्न लाग्यो होइन। अब रिन्यू गर्दाखेरि स्पोन्सरले के के डकुमेन्टहरू प्रिपेयर गर्नु पर्यो, डिपेन्डेन्टमा आएको मान्छेले के के डकुमेन्टहरू निकाल्नु पर्यो अनि कम्पनीबाट के के डकुमेन्टहरू जुम्बी गर्नु पर्यो। आउनुहोस् आजको भिडियोमा सम्पूर्ण हजुरलाई जानकारी दिनेछु। मैले पनि भिजा अप्लाई गरेर भिजा आइसकेको छ। अब आउनुहोस् जापानमा स्पोन्सरले तयार पार्ने डकुमेन्टहरू के के रहेको छ त। नम्बर 1 मा छ अब तपाईँको पासपोर्ट र जाइरी कार्डको फोटोकपी पनि राख्नुहोला। हजुरले भिजा अप्लाई गर्न जाँदाखेरि चाहिँ ओरिजिनल पनि लगेर जानुहोला। यी दुईवटा डकुमेन्ट भइहाल्यो। अनि त्यसपछि खाजे सोमेन्सो र नोजे सोमेन्सो। डिपेन्डेन्ट भिजा अप्लाई गर्दाखेरि कम्पनीबाट जाइसक्यो सोमेन्सो जो स्पोन्सर हुनुहुन्छ उहाँहरूले चाहिँ निकाल्नु पर्ने हुन्छ। त्यसपछि अर्को छ जिउमिन हियो। जिउमिन हियो कसरी निकाल्ने, कुन मिनिस्टरबाट, यो भिडियो हेर्नु होला अथवा सिटी अफिसबाट पनि निकाल्न मिल्छ। यति डकुमेन्टहरू हजुरले प्रिपेयर गर्नु पर्यो। जाइरी कार्ड, पासपोर्ट, खाजे सोमेन्सो, नोजे सोमेन्सो, कम्पनीबाट माग्नु पर्ने जाइसक्यो सोमेन्सो अनि अर्को जिउमिन हो। यति छवटा डकुमेन्ट चाहिँ स्पोन्सरले तयारी गर्नु पर्यो। अब कुरा गरौँ डिपेन्डेन्टमा जो हुनुहुन्छ उहाँहरूले प्रिपेयर गर्ने डकुमेन्टहरू। नम्बर 1 मा छ अब पासपोर्ट भइहाल्यो, जाइरी कार्ड पनि भइहाल्यो, यिनी दुईवटा त लगेर जानुपर्ने भइहाल्यो होइन। डिपेन्डेन्ट आएको भर्खर 1 वर्ष भएको छ भने त्यति बेला चाहिँ खाजे सोमेन्सो, नोजे सोमेन्सो यो चाहिँ निकाल्न मिल्दैन, त्यति बेलासम्म तयार भएको हुँदैन। मैले पनि गएर बुझेको सिटी अफिसमा तेरो अझै निकाल्न मिल्दैन भन्यो होइन। त्यो भएको हुनाले चाहिँ खाजे सोमेन्सो नोजे सोमेन्सो निकाल्नु परेन। आएको फर्स्टचोटि हजुरले 2 वर्ष 3 वर्ष अथवा होइन धेरै वर्षको भिजा पाउनु भएको छ, अब त्यति बेला चाहिँ अप्लाई, त्यति बेला चाहिँ भिजा रिन्यू गर्दै हुनुहुन्छ भने डिपेन्डेन्टले खाजे सोमेन्सो नोजे सोमेन्सो यदि सिटी अफिसबाट निस्किन्छ भने चाहिँ त्यो पनि बुझाउनु होला। फोटो खिच्नु पर्यो, फोटोको साइज छ 4x3। यति डकुमेन्ट तयार पारिसकेपछि अब पिडिएफ फर्ममा के के लेख्नु पर्ने, आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। अब पिडिएफ फर्ममा के के कुराहरू लेख्नुपर्छ, के के कुराहरू लेख्न हुँदैन। पिडिएफ को लिङ्क चाहिँ मैले मेरो डिस्क्रिप्सन बक्समा राखिदिन्छु, हजुरले त्यही नै डाउनलोड गर्नुहोला। फर्स्टचोटि अप्लाई गर्दै हुनुहुन्छ भने इलिजिबिलिटी भन्ने फर्म डाउनलोड गर्नुपर्ने हुन्छ। सेकेन्डचोटि भिजा अप्लाई गर्दै हुनुहुन्छ भने भिजा रिन्यू भन्ने लेखेको हुन्छ, भिजा एक्सटेन्सन भन्ने लेखेको हुन्छ होइन। त्यो चाहिँ हजुरले लेख्नुभन्दा अगाडि एकचोटि फर्म चेक गर्नुहोला। मैले मेरो डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यो फर्ममा चाहिँ डाउनलोड गर्नुहोला। फर्स्टचोटि भिजा अप्लाई गर्दै हुनुहुन्छ भने फर्स्टचोटिको भिडियो हेरेर डाउनलोड गर्नुहोला। अहिले रिन्यू गर्दै हुनुहुन्छ भने रिन्यूको मात्रै पिडिएफ डाउनलोड गर्नुहोला। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ। डिपेन्डेन्ट भिजा रिन्यू गर्दाखेरि एप्लिकेसन फर्म कसरी भर्ने? फर्स्टमा फर्म भर्नुभन्दा अगाडि हजुरले चाहिँ application for extensions of period of stay भन्ने यो एप्लिकेसन फर्म चेक गर्नुहोस्। फर्म ठिक छ भने चाहिँ भर्न सुरु गरौँ। सबैभन्दा माथि छ फोटो छ, फोटोको साइज छ 40x30 भनेको छ, त्यहाँ चाहिँ फोटो टाँस्नु पर्ने हुन्छ। 1 नम्बरमा छ हजुरको नेसनालिटी लेख्नुहोस्, 2मा छ बर्थ अपडेट भइहाल्यो, 3 नम्बरमा नाम लेख्नु पर्यो, 4 नम्बरमा मेल फिमेल के लेख्नु पर्यो त्यो लेख्नु पर्यो, 5 नम्बर म्यारिडमा गराउनुहोस्, 6 नम्बरमा छ तपाईँले अब जापानमा आइसकेपछि अकुपेसन अब आरुबाइतो गर्नुभएको छ कि छैन भनेर सोधेको छ, आरुबाइतोमा लेखिदिनुहोस् 6 नम्बरमा। 7 नम्बरमा नेपालको एड्रेस लेख्नुपर्ने हुन्छ, 8 नम्बरमा एड्रेस इन जापान भनेको छ, जापानको एड्रेस लेख्नुहोस्। 9 नम्बरमा छ हजुरको फर्स्टमा टेलिफोन नम्बर भन्थ्यो, ल्यान्डलाइन नम्बर पर्दैन, सेकेन्डमा चाहिँ फोन नम्बर लेखिदिनुहोस्, आफ्नो मोबाइल नम्बर लेखिदिनुहोस्, त्यो चाहिँ लेख्नुहोस्। 10 नम्बरमा पासपोर्टको नम्बर लेखिदिनुहोस्, 10को 2मा चाहिँ पासपोर्टको कहिले सकिन्छ त्यो मिति लेखिदिनुहोस्, एक्सपायर कहिले हुन्छ त्यो लेखिदिनुहोस्। 11 नम्बरमा भनेको छ स्ट्याटस अफ रेजिस्टेन्स, यसमा चाहिँ हजुरले खाजोको ताइजा लेख्नु होला, डिपेन्डेन्ट लेख्नु होला। अनि त्यसपछि हजुरको सेकेन्डमा छ पिरियड अफ स्टे भनेको अब जाइरी कार्ड हेरेर कति वर्षको भिजा आएको थियो त्यति नै लेख्नुपर्ने हुन्छ। तल भनेको छ कहिले सकिन्छ, जाइरी कार्डको डेट कहिले सकिन्छ भनेको छ, त्यसमा चाहिँ अब हजुरले हेरेर हजुरको जाइरी कार्डको डेट कहिले सकिन्छ त्यहाँ लेख्नु होला। अनि छ 12 नम्बरमा जाइरी कार्डको नम्बर लेख्नु पर्यो, रेसिडेन्स कार्ड नम्बर भनेको छ, त्यसमा चाहिँ जाइरी कार्डको नम्बर लेख्नु होला। अनि 13 नम्बरमा छ डिजायर लेन्थ अफ एक्सटेन्सन, अब जापान कहिलेसम्म बस्न चाहनुहुन्छ भनेको छ, हजुरको चाहना कहिलेसम्म छ भनेको छ, यसमा चाहिँ हजुरले 5 इयर्स लेखिदिनुहोस्। 14 नम्बरमा भनेको छ रिजन फर एक्सटेन्सन, भिजा लम्बाउनुको कारण के हो भनेर सोधेको छ, यसमा चाहिँ मैले लेखेको छु ओतो तो निहोन्दे सेखाचु सुरु तामे लेखेको छ, म आफ्नो हस्बेन्डसँग जापानमा जीवनयापन गर्न चाहन्छु लेखेको छु। यसमा चाहिँ हजुर डिपेन्डेन्टमा केटा हुनुहुन्छ भने म मेरो वाइफसँग बस्न यहाँ चुमा लेख्नु होला। 15 नम्बरमा क्रिमिनल रेकर्ड नो गराइदिनुहोस्। अनि 16 नम्बरमा छ फ्यामिली इन जापान, त्यसमा आरी गराएर यसमा टिक लगाएर तल चाहिँ हजुरले अब रिलेसनसिप लेख्नुपर्ने हुन्छ। रिलेसनसिपमा अब ओत्तो लेखेको छु मैले, मेरो नाम लेख्नु पर्यो, बर्थ अफ डेट लेख्नुहोस्, तल चाहिँ आफ्नो नेसनालिटी लेख्नुहोस्, residence with applicant or not भन्ने चाहिँ आरी गराइदिनुहोस्। जुन वर्किङ गर्नुभएको छ नि उहाँको कम्पनीमा काम गर्नुहुन्छ भने कम्पनीको नाम लेख्नुहोस्, स्कुलमा हुनुहुन्छ भने स्कुलको नाम लेख्नुपर्ने हुन्छ। रेसिडेन्ट कार्ड नम्बर भनेको छ, त्यहाँ चाहिँ जाइरी कार्डको नम्बर लेखिदिनुहोस्। यति गरिसकेपछि फर्स्ट पेज सकिसकेको छ। हजुरलाई कहीँ कतै नबुझेको छ भने फेसबुकमा म्यासेज गरेर स्क्रिनसट गरेर पठाउन पनि सक्नुहुनेछ। भिडियो के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब जाम हामी नेक्स्ट पेजमा है। 17 नम्बरको 1 नम्बरमा भनेको छ हजुरले जापानमा बिहे गर्नुभएको छ भने जापान अथोराइज भनेको जापानमा कुन ठाउँमा गएर बिहे गर्नुभएको त्यो अथोराइजको नाम लेख्नुपर्ने हुन्छ। डेट अफ रजिस्ट्रेसन लेख्नुपर्ने छ। अब हामीले अहिले जापानमा बिहे गरेको छैन, नेपालमा गरेको हुनाले चाहिँ गाइतो नासी भनेर लेखिदिउँ जापानको ठाउँमा। 2 नम्बरमा भनेको छ फरेन अथोराइज। फरेन अथोराइजमा चाहिँ Minister of Federal Affair and Local डेभलपमेन्टमा लेखिदिनुहोस्। अनि डेट अफ रजिस्ट्रेसन हजुरको बिहे दर्ता कहिले गरेको त्यही बिहे दर्ता हेरेर हजुरले डेट अफ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। 18 नम्बरमा छ हजुरको मेथड अफ सपोर्ट भनेको छ, यसमा ग्यारेन्टेडमा टिक लगाइदिनुहोस्। 19 नम्बरमा भनेको छ डिपेन्डेन्टले जापानमा काम गरेको छ भने यास गराइदिनु, गरेको छैन भने नो गराइदिनुहोस्। अब यास गराइदिइसकेपछि हजुरको टाइप अफ वर्क कस्तो काम गरेको छ, कम्पनीको name, branch, telephone, work time per week घन्टामा कति घन्टा काम गरेको छ, स्यालेरी कति कमाएको छ, सबै लेख्नुपर्ने हुन्छ। मेरो फर्स्टचोटि गर्दाखेरि चाहिँ मेरो गरेको थिएन र कति 6 महिनासम्म गरेको थिएन र मैले नो गराएको छु। हजुरको चाहिँ गरेको छ भने चाहिँ यहाँ ती सबै कामको डिटेलहरू लेख्नुपर्ने हुन्छ। 20 नम्बरमा हामीलाई केही पनि लेख्नु पर्दैन। लास्टमा I here declare that the statement given above true and correct, signature of the applicant भनेको छ। यसमा चाहिँ जसको डिपेन्डेन्ट भिजा अप्लाई गर्दै हुन्छ उहाँले चाहिँ साइन हान्नु पर्यो। अनि 2024 अब कुन दिन दासु गर्दै हुन्छ, जुन दिनको डेट लेख्दा पनि हुन्छ, अनि त्यो चाहिँ डेटहरू लेखेर साइन हान्नुपर्ने हुन्छ। यति गरेपछि यो सेकेन्ड पेज पनि भ्याइयो। हजुरले अहिलेसम्मको भिडियोमा नबुझेको केही छ भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। अब हामी जाम थर्ड पेजमा।
पेजको 1 नम्बरमा name and resident card number
for the foreign to be supported applicant भनेको छ। जसको डिपेन्डेन्ट भिजा रिन्यू गर्दै हुनुहुन्छ उहाँको नाम लेख्नु पर्यो, रेसिडेन्ट कार्ड नम्बर लेख्नु पर्यो। 2 नम्बरमा स्पोन्सरको डिटेल लेख्नुपर्ने हुन्छ, नेम लेख्नुहोस्, बर्थ अफ डेट लेख्नुहोस्, नेसनालिटी लेख्नुहोस्, नेपाल लेखिदिनुहोस्, अनि जाइरी कार्डको नम्बर लेख्नुपर्ने हुन्छ। अनि 5 नम्बरमा छ स्ट्याटस अफ रेसिडेन्स भनेको छ, जाइरी कार्ड हेरेर लेख्नुहोस् त्यो, अनि कति वर्षको हजुरको भिजा आएको थियो। 6 नम्बरमा भनेको छ पिरियड अफ स्टे, हजुर कति वर्षको भिजा आएको थियो त्यो लेख्नुपर्ने हुन्छ। 7 नम्बरमा डेट अफ एक्सपायरी, अब भिजाको कहिले एक्सपायर हुने छ त्यो डेट लेख्नुपर्ने हुन्छ 7 नम्बरमा। अब 8 नम्बरमा भनेको छ रिलेसनसिप विथ the applicant भनेको छ। अब मैले मेरो वाइफको भिजा अप्लाई गर्दैछु भने म उसको हस्बेन्ड हो, त्यही भएर मैले हस्बेन्डमा टिक लगाएको छु। यदि हजुर लेडिजले चाहिँ वर्किङ गर्नुभएको छ, डिपेन्डेन्टमा हस्बेन्ड हुनुहुन्छ भने चाहिँ त्यति बेला चाहिँ रिलेसनसिप विथ the अप्लिकेन्टमा चाहिँ हजुरले वाइफ टिक लगाउनु होला। 9 नम्बरमा भयो अब स्पोन्सर भनेको जुन वर्किङ गर्नुभएको छ उहाँले लेख्नुपर्ने कुरा हो। खाबुसिकी खाइस्या, अब होटलको नाम लेख्नु पर्यो, अब हजुरले कुनमा काम गर्नुहुन्छ त्यसको नाम लेख्नुहोस्। 10 नम्बरमा छ हौजिन बाङ्गो, यो चाहिँ हजुरले जहाँ काम गर्नुहुन्छ त्यहीँ गएर सोद्धा पनि हुन्छ। यदि हजुरले गुगलमा गएर हौजिन बाङ्गो अनि हजुरको कम्पनीको होटलको नाम अथवा कम्पनीको नाम हान्नुहोस् अनि हजुरले त्यहाँ देखाइहाल्छ। 11 नम्बरमा नेम अफ ब्रान्च हान्नु पर्यो अनि 12 नम्बरमा होटलको एड्रेस हानिदिनुहोस् अनि टेलिफोन नम्बर हानिदिनुहोस्। यति हानिसकेपछि हजुरको भइहाल्यो। अनि 13 नम्बरमा छ एनुअल इन्कम भनेको वर्षको कति इन्कम हुन्छ त्यो पनि लेख्नुपर्ने हुन्छ, कम्पनीलाई सोधेर लेख्नुहोस्। लास्टमा हजुरलाई त्यहाँ signature for supported or granted भनेको छ, date of filling in this form भनेको छ, यसमा स्पोन्सरको नाम लेख्नु पर्यो अनि हजुरले जुन दिन यो फर्म फिलअप गर्नुभएको हो त्यही दिनको डेटहरू लेखेर बुझाउने हो। यति गरेपछि हजुरको सबै फर्महरू कम्प्लिट हुन्छ। हजुरले कहीँ कतै नबुझेको छ भने फेसबुकमा म्यासेज गरेर नबुझेको कुराहरू मलाई स्क्रिनसट गरेर पठाउन सक्नुहुने। भिडियो के कस्तो लाग्यो युट्युबमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, लाइक पनि गर्न नभुल्नुहोला। हजुरको सब्सक्राइब एकदमै आवश्यक छ, त्यही भएर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब नेक्स्ट भिडियो हजुरलाई के सम्बन्धी चाहिएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much.